हस्, नमस्ते छ तपाईँहरू सबैजनालाई। म तपाईँहरूको इष्ट मित्र TRT vlog, new day new vlog लिएर फेरि आइसकेको छु। यहाँतिर देख्न सक्नुहुन्छ मेरो साथीहरू यस्तो अब कोही नाचिरहेछन् होइन। अघि तिमी त्यहाँ गयो होइन, त्यहाँ जाउँ न अघि फेरि अहिले एकचोटि फेरि यहाँ पुरै झुन्डाएर खेलिरहेछ है सबजना।
हेर नि हरामी।
यहाँ सबजना झुन्डाएर खेलिरहेछ।
बर्थडे गर्लको पारा होइन त, बर्थडे गर्लको पारा।
बर्थडे गर्लको पारा हेर न, अलि ठिक भन्ने कि बेठिक भन्ने, ठिक छ, खुसी भइरहेको छ, ओके होइन। सो गाइज, हाम्रो दृश्य त देख्नुभयो हजुरहरूले होइन, हामी त एकदम बबाल रमाइलो भइरहेको छ।
हजुरहरूको दृश्य भन्थ्यो।
सायद हजुरहरू पनि सबजना सन्चै आरामै होइसिन्छ होला होइन। हाम्रो पनि यस्तै छ, आजको दिन एकदम राम्रो रमाइलो पाराले बितिरहेको छन् होइन। बर्थडे गर्ल त्यहाँ पुरा क्लियर स्माइल दिएर पुरा खेलिरहेछन् होइन। सो गाइस, अब त्यही नै हो होइन। हामीहरू चाहिँ हामी कतिजना छौँ यहाँ, 5-6 जना चाहिँ हामी आइसकेका छौँ। अझै हाम्रो 3 मित्रहरू आउन बाँकी नै छ होइन। अब के के बन्दोबस्त गर्नको लागि गएको छ उता बाहिर। आज हाम्रो यहाँ बर्थडे सेलिब्रेसन हुँदैछ नि त होइन। अब त्यही भएर अलिकति रमाइलो गर्छौँ हामी यहाँनिर। यहाँ हाम्रो सुषमाजी यसो हिरोनी भइरहेछ है, हाई गरिदिनु होला, केही भन्नुहुन्छ के?
म सुषमा होइन।
सरी सरी, मैले मिस्टेक गरेँ। सुशीला के भन्नुहुन्छ ल?
हाई सबैजनालाई।
होइन, तपाईँ उठेर हाई गरिदिनु पऱ्यो क्या, भएन नि त, अलिक भएन होइन।
यस्तो गर्ने हो के, बस्ने बसेरै हो गर्ने हो के, यसरी हाई गर्ने हो।
वाइ सो गाइस, यत्तिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। यतिको रमाइलो चाहिँ गर्नुपर्छ साथीभाइ माझमा। एउटा अलिकति रोमान्टिक गीत बजाउन मन लाग्छ ल।
ऊ कस्तो ओइ यस यो लाएर उफ्रिनै पर्छ।
सो गाइस, हामी दुई भाइ चाहिँ दर्शक होइन ल। नाचमा चाहिँ बर्थडे गर्लले जित्यो, तपाईँहरू सबैले हार्नुभयो ल, सबैले हार्यो, बर्थडे गर्लले जित्यो। हाम्रो सुशीलाजी सबभन्दा थोरै नाचेको सुशीलाजी हो। एक बारको जिन्दगीमा तर दिनुपर्छ कि गाइस, हाँस्नु हो जिन्दगी, बाँच्नु हो जिन्दगी, सबजनासँग मिलेर नाच्नु हो जिन्दगी भन्छ होइन। त्यही भएर यसो ठोक्नुपर्छ ल। सुशीलाजी हान्नु पर्यो, अलिक दिनु पर्यो के, झुम्म झुम्म ओ नची नची ओ भन्दै यसो दिनु पर्यो, नाचिदियो। म त अब पुरानो जमानाको मान्छे होइन, हुन त अब तपाईँहरूले मेरो सोच विचार पुरानो जमानाको लाग्छ होला होइन, तर जे जस्तो भए पनि गाइस, म चाहिँ मैले भनिरहेको हुन्छु नि त बार बार, राई समाल विराज भट्ट निखिल उप्रेतीको फ्यान भएर होला, अलिकति म चाहिँ जङ्गिन मन लाग्छ होइन। यस्तो गीतहरू सुन्यो भने मलाई चाहिँ निन्द्रा लाग्छ गाइस, अलिकति हुन्छ नि त, त्यही भएर अब अलिकति हान्नु पर्यो गाइस होइन। अलिकति सुतिरहने मान्छेले पनि उठेर होइन झुमझुम अब नाच्न मन लाग्ने त्यतिको जोस चाहिने नाच चाहिँ मलाई मनपर्छ होइन। सो गाइस, मैले उनीहरूको डान्स मात्रै देखाएँ होइन, सायद तपाईँहरूले मेरो डान्स पनि हेर्न एकदम मन लागिरह होला। पक्कै सुशीलाजी म नि एकचोटि नाच्नु पऱ्यो, तर मेरो चाहिँ चस्मा लगाएर नाच्ने बानी छ होइन, गीतै आउँदैन के।
यस्तो तपाईँ यता गर्नु। घुमेर
यस्तो मात्र भएन नि त, यस्तै हो गाइस, म त होइन। सो गाइस, यति नै, ओके बाई। सो गाइस, अब भने यहाँ के सेलिब्रेसन कार्यक्रम चलिरहेको छ होइन। खै सन्देश ल,
मलाई त यो
ल यसो बाल्नु न ल, होइन आजको लागि त
स्याड थियो, अहिले भर्खर हाँस्न थालेको।
ए हे हे, हेर न मुस्कान दिएको
ए हामीले पो यताबाट उही खोइ त यसको त अनि
वा
झारिदिसे होइन त।
यसरी भन्नु म त कस्तो मान्छे है,
कस्तो
मम्मीलाई भनिदिन्छु
केही भएन।
She is really beautiful है के अरे के, नाइस स्माइल गाइस,
भए।
राम्रै आएन त अनि
टक्क लाएर। सो गाइस, आजको दिन
मेरो क्यामेरै राम्रो आउँदैन रहेछ क्या।
तपाईँको दिन तपाईँकोबाट दामी आउँछ क्यामेरा,
एकदमै रमाइलो भइरहेको छ। एकछिन पख न, यो काट्ने भनेर भने अब त
एउटा भिडियोबाट नि त नभए।
फोटो खिच्नु पर्यो कि।
फोटो खिच्ने आज।
काट लौ, त्यो काट कस्तो नाटक गर्दा हो।
ल अब चाहिँ साथीकाईको बर्थडे है गाइस।
ल
अघि चाहिँ जस्ट मजाक के मजाक यो मान्छेले तर केक देखाएको थिएन, त्यही भएर त्यही काट्यो। अब चाहिँ देख्यो भएन, फाइनल्ली केक देखाएको छ।
अनि यो फाल्छ त मुलाहरू। ल है टोलीहरू,
Thank you एकदमै
ओइ
Thank you.
साथीहरूलाई एकदमै हृदयदेखिबाट धन्यवाद।
ल है केक रिभिल है, केक रिभिल।
ओइ तर तर ओइ एकछिन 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 के लेखाएको छ भनौँ?
यो डिजाइन चुज गरेको उलेर मैले है।
हामी भने लामखुट्टे लेखाएको छ।
त्यसमा नि के फरक,
ओइ त्यो मान्छेले नाम नि कस्तो खाले नाम हो यो भनेर
लामखुट्टे नाम लेखे कस्तो नाम हो भनेर देख्ने मान्छेलाई सोधेर अन्त हामी त हाँस्यो है।
लामखुट्टे LAMKHUTY रे के फेरि
लामखुट्टे हुन्छ त अनि भइआएपछि त
टी के त्यसले
खै खै साँच्ची हो र लामखुट्टे नै हो र?
लामखुट्टे हो। डिजाइन मैले चुज गरेँ हो यो।
चुप भाइ, मैले होइन।
दुवैजना झगडा गरेर मैले
त्यही त भन्नु। ल
ह्याप्पी बर्थडे प्रशंसा।
ल कस्तो छ हेर है,
ओइ यो खोइ त नि
ल गाइस, अब चाहिँ भर्खर केकबाट सुरु गऱ्यौँ।
यतापट्टि यतापट्टि।
यो मान्छेको रियाक्सन हेर्नुहोस्, पुरै चेन्डीमा गइसक्यो, सेन्टिमेन्टल।
ओइ चक्कु खोइ त ओइ
ल ल ल ल अब हाम्रो यो फुल कस्तो छ हेर है।
पसिना पसिना भएको छ यार गाइस, गर्मीले कति गर्मी भयो त्यसरी गर्मीले।
यो हुन त खासमा ब्ल्याक फरेस्टमै बनाएको हो कि,
त्यो चक्कु नै सकियो भने
तर यो डिजाइन मात्रै हो, ब्ल्याक फरेस्ट एकदमै।
ए म त निकाल्दिनँ बेला।
उल्टो भयो क्या त्यो।
त्यो गरिम बाबा
ओइ तिम्रो त ओइ 200 वर्ष बाँच्ने भयो तिमी त ओइ।
सो गाइस
दुईचोटि ओइ मरिसक्यो,
निवासीको नि बोल्यो नि त, कसरी बोल्यो यो?
हो र OMG
लामो उमेर आयु लामो
लामो उमेर हुँदैन। यो यस्तै हो, यो यस्तै
लक्की लक्की हाम्रो प्रशंसा लक्की।
ओइ मारिसकेको थियो त अघि नै, कसरी भयो? ओइ अर्को नि बल्यो हेर, अर्को नि फेरि बल्यो त्यो त।
ए हावा चल्यो भएर होला।
Happy birthday to
O यो।
happy बर्थडे
अब त नहाल है आँखामा
निभाउनु
सो गाइस यतिको रमाइलो चाहिन्छ होइन, जे भयो नि मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
सकिसक्यो अब त।
तपाईँहरूलाई कस्तो लाग्यो त्यो मलाई थाहा भएन होइन, भिडियो हेरेपछि भन्नु होला। वाउ यतिको त्यसरी नगर न सन्देश है। वाउ
नसुतिन्जेलसम्म त चलाइरहनु पर्यो नि।
सकिसक्यो यार।
सन्देश यार मान्छे लास्टै डेन्जर हो यार सन्देश लामा है।
हो आँखामा लाग्यो
आमा हो नि, स्वाट्ट पछि त।
उसको त आँखामा पऱ्यो नि, उसको चाहिँ आँखामा पऱ्यो, मेरो त यहाँ
है बिहानभरि
यसो नि
टालिएको थियो।
रोएर बल्ल हाँसेको मान्छेले फेरि रुवाइस् तिमीले, यो ठिक गरेन भाइ। सो गाइस अब केक काटिसकेको दृश्य देख्न सक्नुहुन्छ होइन। केक चाहिँ हेर न केटाहरूले खाने मात्र होइन लाउने पनि गरेछ भने यसो देख्न सक्नुहुन्छ होइन।
चम्चा ल्याएर
चट्ट लगाएर केक खाने हो भने केटाहरू कहाँ लाएर होला यार, त्यसरी मुखमा लाउनु भएन नि त।
कहाँ कहाँ हो चम्चा?
मेरो नि यस्तो बनाइदियो केटाहरूले हालत यार, हालत बेहाल बनाइदियो भने
ल के
त्यसरी हाल्नु
बेखबर बनाइदियो।
गिलो भइसक्यो भने
आजकै लागि प्लान गरेर बसिरहेको थियौँ हामी।
केक गाइस केक केक केक
आमा त्यस्तो चाहिँ तडपाउनु हुँदैन।
यसरी तडपाउनु भएन नि त भाइ, तिमीले अनि दिदीको मन दुखाइदियो।
तिमीदेखि तर्माछ बिचारीलाई।
कस्तो होला, म यो खान खोजिरहेको थिएँ।
ल यो केक कति खाने यार, नखाने हो? ल गाइस खाने भयो ल अँ गर अँ।
अलिकति खुसी लाग्यो
वाउ गाइस क्या दियो क्या, मेरो हड्डी नभएको मासु।
तिमीलाई यो तिमी आफै अडाउने है,
ओके ठिक छ, त्यही हो गाइस। अरू बेलाको भन्दा चाहिँ हाम्रो भ्लग चाहिँ
अस्मिता नारी त ओइ
ओइ आए अस्मिता ने
अलि अरू बेलाको भन्दा चाहिँ आजको भ्लग एकदम बेग्लै हुनेछ होइन।
आलु
आजको यस्तो छ, टक्क लगाएर यस्तो
यही मासु कि
मासु है गाइस।
चिसो चिसो खाँदै होइन, रोटी सोटी लिएर आएर रहेछ।
चढाउनु न पहिला अलिकति चढाउनु पर्छ है।
म नखाने ल रोटी, मलाई नहाल्नु, म
यता दायाँ बायाँ
आफू पो चढाएर खाउँला।
खाँदैन। होइन मैले खाँदैन नि, कहिले नि खाँदैन। हजुर
भर्खर भात
त्यति भए मलाई केही
ल
यस्तै यहाँ मेरो म त मेरै गिलासमा खाइन्छ,
छैन।
दाइलाई बिर्सिन लागिरहेको रहेछ।
होइन ठिक छ, बिर्स्यो नि केही छैन, म सम्झिहाल्छु नि।
उहाँको गिलासमा हालिदिनु ल,
मलाई त मेरै गिलासमा।
नचिटो हाल न।
नाम लेखे हालिदिन्छ नि।
यो चाहिँ अर्ग्यानिक मासु है।
यो चाहिँ बर्थडे गर्लले लिएर आएको खानेकुरा रहेछ गाइज होइन, टक्क लाएर खाएर जान्छौँ आज।
लामखुट्टेले यत्रो विधि बनाइरहेको छ अनि टाइम लागेर नि अझै छिटो गरे।
यसरी म त चर्च गएको, मम्मीले बनाउने।
बिचरा प्रशंसा चाहिँ बिहानसम्म झन्डै रुन सकेको थिएँ है। यता
सो गाइज
आमा कस्तो छैन त अति गरिदिएको थिएँ भने त्यही भएर
कसैले फोन पायो
ठिक छ ठिक छ,
मास्क लाएर बसेको रहेछ बिचरा, हाँस उठ्न नसकेर।
ल यहाँ हाल न यता न।
म हेरेको हाँस उठ्छ नि के होइन मार्न आएर
प्रतीक्षाको फल राम्रो हुन्छ भन्छ नि त।
साँच्ची मलाई त है
बिहान 9 बजे भयो भने अहिले मजा भयो नि त होइन।
हिजो क्लास अनि ससिललाई हेरेँ कि हाँस उठिहाल्ने भने छ्या तेरो ससिल भएन, ससिललाई हेर्दै नहेरी बसेको।
गिलास जा।
कति नयाँ लामखुट्टीलाई प्र्याङ्क
लगाउनु
त्यही हो, अब भने खाने कार्यक्रम हुँदैछ यहाँनिर।
गर्नुपर्ने रे क्या बिचारीलाई बिचारीलाई।
प्लान त्यो प्र्याङ्कको प्लान पनि पहिलाबाट।
यसले फेरि भन्छ
प्ल्याङ
ए प्र्याङ्कको प्लान भने क्या मैले यार।
प्लेनको प्लेन।
प्ल्याङ
होइन भन्न त त्यस्तै भने तर अलिक भएन नि त।
ए ग्रुप बनाएर प्लान गरिरहेको छ भने।
हो कि कहाँ दाइले सुन्दैन कि मैले देखाउँछ।
सो गाइस
देखाउँछ त।
देखाउँछ होला
आजको भ्लग अरू बेलाको भन्दा पनि एकदम बेग्लै रहेको छ होइन।
अब त देखाउँदैन हो, पहिला त देखाउँथ्यो त अनि।
सबजनाले हेरेर रिएक्सन दिनु होला, साथ सपोर्ट गरिदिनु होला।
खै मेरोमा त देखाउँछ लाग्छ।
सो गाइस यत्रो ठुलो गिफ्ट छ, देख्न सक्नुहुन्छ होइन।
ल यो
यत्रो ठुलो
अब ल
ल प्रशंसा,
ल्याउ न भाइ।
यहाँ त कम्तीमा पनि
यो चाहिँ तिमीले अहिले भर्खर अनबक्सिङ गर्नुपर्छ।
यत्रो ठुलो बक्समा के लिएर हो है, हेरौँ न केटाहरूले।
ल अनबक्सिङ भिडियो है त, अनबक्सिङ भिडियो स्टार्टिङबाट गर।
ल गाइस,
लगभग लगभग यहाँ 1 लाखको सामान चाहिँ हुनैपर्छ जस्तो लाग्छ
टाइम लाग्छ होइन यसमा, टिपटक
ल गाइस,
मलाई है।
हान्नुपर्छ कि।
सो खोलौँ न ल, खोलिरहेको छ है, के रहेछ हेरौँ न।
अनबक्सिङ गर्दैछौँ है हाम्रो ल हेर्नु त लास्टसम्म हेर्नु।
हजुर
एकछिन, ए आफू एक्लै खोज्छ तिमी, छोटा खोल तिमी त्यो बाहिर
ओ यो त यत्रो कहिले खोलिसक्नु भने आमा, यो त हेर कस्तो
तिम्रो कामै त्यही हो।
ठिक छ, उसले नै
साह्रो।
च्या त न नभए तिमी च्या त न।
खोल्दैन केही फरक पर्दैन भने मिल्छ क्या, मिल्छ भने हो र त्यस्तो भयो।
हो च्याते हुन्छ नभए।
अब यही हो क्या सबभन्दा मेन कुरा।
ल है।
ल ठिक छ ठिक छ।
फाड्दिनु फाड्दिनु।
ओ
यस्तो मायाले ल्याएको फाट्न नि माया लाग्छ कि फेरि।
त्यही त भने आमा त्यत्रो बक्सामा के के पो होला यार।
होइन माया लाग्छ नि अहिले के हुने हो, माया लाग्ने
के होला, प्रशंसालाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। ल
हामीलाई पनि थाहा छैन
हो
अँ
यहाँ
के पो छ
कसैलाई थाहा छैन।
पक्कै पनि 1 लाखको सामान त
उही अनि
ल गाइस,
केही न केही त
छ यार।
लास्टसम्म हेर्नु के छ यसमा, के छ होला
1.5-2 लाख छ।
के होला?
यत्रो ठुलो गिफ्ट हामीले भनेर। सुनको हात्ती छ क्या हो?
केरा दिएर होइन पो। ओ
ओए चाउचाउ पो हो, ओ my God. यो यस्तो चाउचाउ मुला त 1 लाखको भनेको चाउचाउ मुला त 500 नि पर्दैन यति त।
के ऱ्यापिङभित्र जे नि हुन सक्छ, त्यो भित्र पनि जे नि हुनसक्छ।
हेत्तेरिको
ओ my
उल्टो भए उल्टो उल्टो उल्टो।
यस्तो त गर्न नहुने हो केटाहरूले।
निकाल्नु न।
हेत्तेरिको चाउचाउ पो रहेछ भने यार।
चाउचाउ पो अझ
छ्या म त के के न होला भन्ने ठानेको यार।
ल गाइस, के छ लास्टसम्म
बिस्तारै खोल, बिस्तारै
जहाँ अब चाउचाउ, हेत
के के न भनेर चाउचाउ
नाजुकली नाजुक।
ओ त्यो निकाल न, त्यो निकाल,
यो चाउचाउ ल झन् त्यो पनि के हो।
उयो
हेत्तेरी कागजै कागज पो रहेछ खोइ त यार। हेत्तेरिको के गरेको यस्तो,
त्यो नि निकाल।
बिचरा आमा, यत्रो
यो त भएन नि, के गरेको केटाहरूले यार। हेत्तेरिको
केही त छ होला, हेर त खजाना छ कि त्यो भित्र।
केही न केही त होला पक्कै भने।
केही नि होला है, केही नि होला।
ल भनेपछि यहाँ कि त सुन छ कि त सुन
उही के गरे यो,
ओइ केही
चाँदी,
के गरे यो,
निक्लिँदैन त। ओइ
भनेपछि यहाँ सुन चाँदी गरगहनै छ कि जस्तो लागिसक्यो मलाई त।
सुन जाँदी नै ओइ
ओइ यो त गिफ्ट हो नि ओइ, यो त गिफ्ट हो नि ओइ, लाउ न राख।
छैन त, छैन त,
खै
उही अझ
खोइ त, खोइ त।
लौ
अझ भित्र
ओइ त्यो के त अनि गिफ्ट त्यहाँभित्र नि
मैले चाहिँ
ओइ के हो ओइ
ल के के न होला भन्न ठानेको, के गरेको केटाहरूले, यो फेरि पनि छैन त यार।
यही हो क्या अनि
भित्र दिले खोल्न एक दिन लाग्छ त
त्यही त भने खोल्नै एक दिन लाग्ला जस्तो छ।
चिठीभित्र राखेर
के चाहिँ होला त
कस्तो गिफ्ट होला केटाहरूले,
कति धेरै ओइ
केही न केही अमूल्य चिज छ जस्तो छ।
छ एकदम अमूल्य चिज छ त।
छ के छ त्यो भित्र, केही न के त होला।
सुनको हड्डी छ कि सुनको हड्डी गाइस।
यत्रो मोड्या छ अनि
ओइ यो चाहिँ यिनीहरू फालेरै छोड्ने हुन्छ।
सुनको घडी छ जस्तो लागिसक्यो मलाई त।
गिफ्ट नि फाल्यो त फाल्यो त
त्यही त भने
उही
आमा
ल
अब चाहिँ फाइनल।
कतिसम्म गर्न सक्यो त।
अब
यही हो गाइस,
उही कति दिन लाग्यो बेर्नलाई उही?
फाइनल हो, फाइनल हो,
यही फाइनल हो क्या पैसा।
यही फाइनल हो, अब निक्लिन्छ।
के गरेको यो यार केटाहरूले, के लिएर आएको यस्तो। ल गाइस साँच्ची नै यार यो त अचम्म कमेडी छ कि लास्टमा त यो कमेडी हुन्छ कि जस्तो लागिसक्यो गाइस मलाई होइन।
यही हो फाइनल this is हो।
होइन भने राम्रै होला,
केही छैन जस्तो लागिसक्यो मलाई त।
अमूल्य चिज छ जस्तो है।
ल
केही न केही चाहिँ हुनुपर्छ है, सस्पेन्स चाहिँ सस्पेन्स चाहिँ भित्र।
ओइ
ससिलले हाल्यो है, तिमीले हाल्यो है, अब त पुग्यो होला नि, कति छ पुग्यो?
तिमीले प्याकिङ गरे हो यो?
के बिचरा त अब थाहा छैन होला।
छिटो अनबक्सिङ गर।
उसलाई थाहा छैन भित्र के अनि
कसले गरे हो है यस्तो?
सुनको हड्डी हो क्या गाइस,
उही सुनकै हात्ती छ यहाँ त।
केटाहरूले के लिएर
ओइ
प्याकिङ गरिहाल्छ
हो।
खतरा प्याकिङ चाहिँ खतरा ल ल माने।
माने। वा धन्यवाद भन नवीन भाइ, खुसी भयो नि।
ओइ अँ भने
मलाई गिफ्ट दिनु पाउनु।
के होला त भित्र होला। ओइ निक्लिँदैन त तिम्रो सामान त।
म त यहाँ सुन चाँदी छ भने मात्रै धन्यवाद दिन्छु म, नत्र म त दिन्न। ल
सुन चाँदी हो भने चर्को कुरो हुनसक्छ यहाँ त।
सुनदारी हो दाइ, सुनदारी हो।
त्योभन्दा नि चर्को छ कि जस्तो लागिसक्यो मलाई त।
लौ न अरे, लौ न अरे,
के हो यो कति झ्याउला माने क्या खोल्न
बिचरा कति टाइम लाग्यो होला मलाई त खोल्न त।
ए
साथी माया लाग्छ नि, टाइम लाग्छ नि त नि।
एकैचोटि बेरेर लाग्छ, एकैचोटि टेपले बेर्दैन त कहाँ पाइलै बिच बेरेर हेर्दा।
खोइ त ओइ निक्लिन्न त तिम्रो सामान त। अनि
ठिक छ ठिक छ।
माया लाग्यो नि मलाई त।
बिचरा दिदीलाई
हतार नगरिकन गर, बिस्तारी गर।
मलाई त केही होइन कि बेर्नीलाई पो कति गाह्रो भयो होला है हेर।
कहाँ
वा यस्तो
मलाई त खोल्न सिम्पल यति खोलिहालेँ नि।
ओइ ओह ओइ
ल ल ल ल ल लेखेको रहेछ, के लेखेको,
ओइ त्यहाँ पढ, पढ, यो पढ पहिला।
त्यहाँ
ठुलो कुरा पहिलो भाइलाई गर्दैछ
ओइ यो पढ न, यताबाट सुरुबाट पढ न।
ए माथिबाट पढ्नु रे क्या? ओके
के लेख्यो अलिक बेस गरी पढाउनु पर्यो। ल यसो पढ्नु पर्यो।
बर्थडे मनाउने
ल
सोचिरहेको छ हो, ठुलो कुरा गर्दैछ त्यो
गर्दैछ तेरो भाइ, तिम्रो भाइ छ।
हो र पहिले भाइलाई सम्झौ।
छिटो खोल, ल ल ल।
खोइ त सम्झाउ है, त्यो अनुसार जानु पर्यो, सम्झाउनु पर्यो नि हो।
सम्झ, तिम्रो भाइ ठुलो कुरा गरिरहेको थियो।
के थाहा छ नि?
हो र,
बेलुका बेलुका देखाइदिउँ ल तपाईँलाई।
तिमीलाई त्यो बेलुका हुन्छ, त्यो हेर्दै जाउन, अरू पनि लेखेको कुराहरू भेट्न सक्छ के थाहा।
त्यही त,
ससीले प्याकिङ गरे हो नि, कस्तो गाह्रो भयो।
अर्को लेखाएको छ हो, ससीले लेखा हो।
त्यो अक्षर ससिलको हुँदै होइन।
वा निस्क्यो अब त।
अझै पनि होला यहाँ केही न केही छ जस्तो छ।
कहिले निस्किने हो त खै गाइस, गाह्रै पर्ला जस्तो।
अरूमा त्यस्तो
मोबाइलै छ कि के थाहा,
ओइ
आमामामा,
आइफोन हुनु सक्छ के
आइफोन
आइफोन हुनसक्छ त्यही त भने यार।
थाहा।
हो हो हो
सेप त त्यस्तै देख्छु है,
आइफोनको सेप त आइफोनको जस्तै छ है।
आइफोनै छ जस्तो।
सेप चाहिँ आइफोनकै छ है यो।
हो भने त्यही हो भने
ल ल ल ल, पहिला त्यो वा ओइ कस्तो कबारी गरे त अनि।
ओइ त्यो एउटा एउटा गर्दै जाँदा त्यस्तो झेली गर्न पाइन्छ?
ल
ल ठिक छ, आइफोन नै छ पक्कै पनि, आइफोनै छ
आइफोनै हो,
पक्कै आइफोन हुनुपर्छ।
जस्तो लागिरहेको छ मलाई।
निस्किसक्यो छ अब त।
बिस्तारै गरेर आइफोनै झन् फुट्छ फेरि।
त्यही त भने
त्यही भएर पो हामीले फुट्ला फुट्ला भन्दा
लेखेको कहाँ
लेखेको छैन, हेर्दै जाउन भेट्न सक्छ।
छैन रहेछ। ल
लेखेको भेट्यो भने भेटिहाल्यो, नत्र क्यान्सल।
आइफोनै भएपछि त अब के,
कहाँ भने कस्तो काम
कहीँ कहीँ त 3 ठाउँमा त लेखाएको थियो।
हो र? ला
तिमीले कहाँ कहाँ च्यात्यो च्यात्यो
के लेखाएको थियो र त्यस्तो?
के थाहा त, मलाई पनि थाहा छैन।
अरे
आइफोन भएपछि छोडिदेऊ न यत्तेरिका, जे छ भने
हेर्दै जाउँ न, हेर्दै जाउँ।
भएर
आइफोनै कता कता हुन्छ र?
आइफोनै हो क्या, आइफोनै हो,
आइफोनै जस्तो छ भने साँच्चै हो भने है।
आइफोनै जस्तो छ।
पुग्यो त्यो हाल्न बिर्स्यो क्या तपाईँहरूले?
फोन गरिदिउँ क्या?
एकचोटि चुप्प गरिदियो ल, आइफोनै छ जस्तो छ कि यो त आइफोनै हो पक्कै पनि।
आइफोनै हो क्या। ल है गाइस, लास्टसम्म हेर्नु होला के छ यसमा। आइफोनै हो क्या, आइफोनै हो, हामीलाई पनि थाहा छैन, उसको भाइले गिफ्ट गरे हो।
भाइले त ठुलै गिफ्ट छ जस्तो छ दिदीलाई।
ओइ है, हेर्दै जाऊ हेर्दै जाऊ, के होला? जस्ट इमेजिन, के तिमीलाई के छ जस्तो लाग्यो ल भन त।
खोल्नु सिधै खोल्नु
अब चाहिँ अलिक सानो सानो हुँदै गयो आइफोन चाहिँ, मलाई टुकटुके फोन चाहिँ हो कि जस्तो लागिसक्यो मलाई।
चक्लेट
खोल्नु खोल्नु
अब सानो हुँदै गयो नि त, अघि ठुलो थियो आइफोन, योभन्दा ठुलो हुन्छ गाइस।
हेर्दै जाऊ न।
चक्लेट
आइफोनै हो क्या यो।
खोल्नु खोल्नु। आइफोन हो,
खै त होइन, यो त सानो
के
अझ मुनि होला।
बाक्सामा छ यो।
फ्यान्सी चाहिँ भित्र छ।
अनि साबुन,
ल छिटो निकाल न, कति टाइम लाग्यो
साबुन नभन्नु न, त्यहाँ आइफोनको कुरा गरिरहेको छौँ हामीले, तपाईँ साबुन भन्छ
आइ
साबुनको
यहाँ।
हो। के भन्छ हौ यो मान्छे, हेरौँ न, आइफोनै हो क्या, आइफोनै हो।
आइफोन।
ल ल
ल
चिठी
धेरै एक्साइटेड नहुनु पर्दैन।
के लेखेको रहेछ अरे?
देखाउनु यता क्यामेरामा।
धेरै एक्साइटेड हुनु पर्दैन।
धेरै एक्साइटेड हुनु पर्दैन। अब चाहिँ बिस्तारै खोल्ने नच्यात्के, बिस्तारै खोल्नु, नच्यात्के, त्यस्तो नखोल्नु न।
अब चाहिँ बिस्तारै खोल्दै, धेरै एक्साइटेड हुनु पर्दैन भनेपछि पक्कै पनि त्यो लेखेको अनुसार हामी थाहा पाउन सक्छौँ
त्यस्तो लेखेको अब एक ठाउँमा होला।
अन्त बिस्तारै खोल्ने क्या।
गाइस होइन?
के लेख्या हो है, एक्साइटेड हुनु पर्दैन भनेपछि बिचराको मुडै अफ भइसक्यो।
त्यही त भने, त्यही त भने,
ल ल खोल्नु ल।
यत्रो वेटिजको चिज त केही न केही त होला नि त।
आइफोनै हो क्या कस्तो।
आइफोन 16 हो क्या।
चक्लेट
त्यही त भने, त्यस्तै लागिसक्यो।
चक्लेट होइन खै।
उयो त्यो बिस्तारै खोल्नु कि हेर्नु त।
आमा ल त्यहाँ पनि
ओइ के गरे यो, यो के हो, यो के हुँदैछ यहाँ?
हतार गरेको लामखुट्टी बिस्तारै खोल।
के लेख्या अरे?
कति हतार गरेको लामखुट्टी बिस्तारै खोल
ल ल ल बिस्तारै खोल्नु पर्ने रे अब।
कति हजार लामखुट्टी बिस्तारै।
खोल खोल खोल।
खोला हो
कहाँ झिकायो भाइ यो? अहिले फाल्नुपर्छ अहिले, फोटो आउनु हुन्न।
अँ भनेको ननिकाल न। ल ल
के होला?
आम्भो
हेर आमा, यत्रो बेसी।
ल ल ल ल,
अब गेस गर्ने टाइम के छ? गेस त
अब गेस गर के होला?
खोल्नु खोल्नु, के गेस न घुस्ने अब भेटिहाल्छ नि, खोलेपछि थाहा भइहाल्छ नि।
अब गेसमा घुस्नु।
के होला त चाहिँ?
ल निस्क्यो निस्क्यो, छिटो निकाल न हो, हेर्नै हतार भइसक्यो छिटो।
सकेलै जस्तो छ खै, अझै निक्लिने कुरै छैन।
हामीलाई थाहा
त्यही त भने, के छ केही छैन कि के हो?
त्यसकै भाइले प्याक गरे हो, त्यसकै भाइले गिफ्ट दिए हो, हामीलाई
तिमीले प्याक गरे?
त्यो पनि पाँचवटा जति गयो होला है,
थाहा छैन।
आमा
त्यो तिनवटा जति गयो होला क्या। भेट्दा भेट्दा के नबोल्ने भाइ?
चुप भाइ, जे पाइने नबोला त, किन बोल्या त अनि धेरै?
ल चुप, बोल्दिनँ म।
ल दामी दामी चुप। है गाइस, अब चाहिँ पुग्न लाग्यो जस्तै लाग्यो है मलाई।
एउटा फिल्मै सकेर जति पो टाइम लाग्यो हो
यो त खै
ओइ
यो।
ला यो त उनी हो क्या?
के
ल
अझै अझै बिस्तारै
बिस्तारै खोल्नु न, बिस्तारै खोल्नु न।
ओए बिस्तारै खोलो त्यो,
बिस्तारै खोल, बिस्तारै
बल गरेर खोला अब साबुन रहेछ थाहा
अँ त बिस्तारै खोल्नु होइन भने
बिस्तारै बिस्तारै, त्यो भित्र केही अरू केही चिज पनि छ।
भइसक्यो हामीलाई।
केही नि अरू नै हुनसक्छ नि।
हेर बल लगाएको।
हो त्यो निकाल्नु न, हो त्यो।
खोइ खोइ
के छ है?
ओ
पहिला त्यो त्यो त्यो
पहिला त्यो बडा, त्यो बडा।
ल त्यहाँ पनि चिठी रहेछ ए तेरिका।
त्यो खाम हो त्यो हरामी। त्यो
तर हामी
खतरा।
पढ, चिठीमा के लेखाएको छ नि पढ।
चिठी चेन्ज गरिदियो क्या।
पढ्ने खोल्नु न
पढ्नु न,
खोल न खोल।
पढ्नु पढ्नु तपाईँको नाममा आएको, हामी के पढ्ने होइन।
खोलेर पढ्नु न।
भने तिमीलाई कसले, तिम्रो भाइले गिफ्ट दियो क्या त्यो चिठी?
ए
ल हेरौँ न।
ल ल,
ल यार, ल
म मनमनै पढ्छु।
होइन त्यस्तो मिल, त्यस्तो ठुलो स्वरले, ठुलो स्वरले।
होइन होइन, त्यसरी मिल्दैन। कहाँ त्यत्रो वेट गऱ्यो हामीले, अनि कहाँ
ठुलो स्वरले।
अँ भन।
मनमा नै पढेर हुन्छ।
प्यारी प्रशंसा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
वाह, अलि ठुलो स्वरमा।
वाह!
तिमीलाई साथीहरूको तर्फबाट केही दिन नसके नि केही दिँदैछौँ, हामी बुझ्छौँ तिमी घरको जेठी छोरी हो र जेठी छोरीले गरेको काममा आमालाई सघाउनु पर्छ, जस्तै कि घर सफा गर्ने, भाँडा माझ्ने इत्यादि काममा सघाउनु पर्छ।
हुन्छ।
त्यही भएर तिमीलाई साथीहरूको तर्फबाट घर बढार्न झाडु दिन नसके नि भाँडा माझ्न साबुन दिएको छ।
अति भयो नि त हो केटा
अँ त हो।
आशा छ यो साबुनले घरमा तिमीले भाँडा माझ्न आमालाई सघाउने छिन्।
हो यो त।
ओ my God, अनि
सघाउने छौ के त्यो मैले लेखाएँ।
यो साबुनले घरमा भएको चिल्लो भाँडाहरू टिलिक चम्काउने गरी भाँडा माझ ल।
अझै माझ ल भनियो।
ल त जे जस्तो भयो नि तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना प्यारी साथी
ल
ल
प्रशंसा लामखुट्टे।
लामखुट्टे।
यो देखाउन यो
ल गाइस, यत्रो
यो सब तिमीलाई गिफ्ट ल ल ल।
लैजाऊ न बारी ओ यो चिठी त राख्नु दिदी, त्यसमै हालेर राख्नु,
के के न होला भने ठानेको है आखिरमा
खान्छु म यो त
गाइजहरू देखिसक्नु भयो नि होइन,
त्यसमै हालेर राख्नु, त्यसमै हालेर।
खाममै बनाए।
खाममै हालेर राखेको थियो।
यस्तो रहेछ फाइनली त होइन।
त्यो चाहिँ ससिलले बनाएको
ससिलले बनाएको पनि ल्याउ बनाएको थियो तिमीलाई मैले खोइ त
फाइनली एउटा साबुन रहेछ गाइस।
के? त्यो त ऊ गरे
हामी त के के न आइफोनै होला भने ठानेको, तर होइन रहेछ होइन त्यो चाहिँ।
त्यो घरमा छ।
ओके,
यसलाई एउटा
इन्टरटेनमेन्ट ग्रुपमा लिनु होला गाइस होइन। ओके,
ल फोटो खिचौँ न, ल दाइ फोटो खिचौँ न।
सो गाइस, हुँदा हुँदै आजको भिडियो पनि म यहाँ इन्ड गरिदिन्छु होइन। अब साथीहरू छ यहाँ माथि फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अब त्यही हो, त्यहाँ माथि अलिकति भोइस अलिक कस्तो कस्तो आयो कि, त्यही भएर अब म चाहिँ यहाँ यता तल आएर बोलिरहेको छु होइन। अब त्यही हो, भिडियो यहाँ इन्ड गरिदिन्छु म। अब के कस्तो लागिरहेछ गाइजहरूले यसो रियाक्सनहरू दिनु पऱ्यो होइन। सब्सक्राइबर गरेको छैन भने सब्सक्राइबर गरिदिनु पऱ्यो भन्दै आजको लागि ओके गाइस, बाई बाई।